हुँदै आएको थियो जब म विदेशमा थिएँ योभन्दा पहिला। र अहिलेको फिल्मको जुन चाहिँ सिचुएसन चाहिँ पहिलाभन्दा एकदमै बेटर र राम्रो देखियो। त्यसपछि एज अ स्टोरी राइटर, यो स्टोरीको राइटर म नै हो र एज अ स्टोरी राइटर राम्रो।
के भन्नुहुन्छ अब आफैले कथा लेख्ने, आफैले नै एक्टिङ गर्दाखेरि कतिको अप्ठ्यारो भयो?
यस्तो हो, यसमा चाहिँ के भन्दाखेरि म खासमा अस्ट्रेलिया नै बस्छु र सबै कलाकारलाई सजिलैको हिसाबले पनि एउटा यो भूमिकामा आफूलाई जस्ट मैले धेरै मान्छेहरूलाई सोधेर आफैले मात्र मैले योमै गर्छु भन्ने होइन, यसमा सुट हुन्छ कि जस्तो लागेर र बाहिर विदेशमा सुट गर्नुपर्ने हुनाले चाहिँ म आफै पनि हुँदाखेरि चाहिँ अलिकति सजिलो पर्ने हुनाले आफूले चुज गरेँ खासमा।
हजुर।
जस्तो यसको स्क्रिप्ट राइटर पनि तपाईँ भएको हुनाले यो कस्तो कुन प्याटर्नको, कुन जानरको सिनेमा हो र अनि यसमा तपाईँको क्यारेक्टरले कस्तो
स्क्रिप्ट र एउटा हुन्छ नि ड्रग सम्बन्धी, क्राइम सम्बन्धी एउटा मुभी हो र यो मैले भन्नुपर्दा एक्सन थ्रिलर मुभी भन्न चाहन्छु म यसलाई।
विदेशमा छायाङ्कन गर्दाको दुःख अप्ठ्यारो कति?
विदेशमा छायाङ्कन गर्दाको दुःख त्यो आफ्नै ठाउँमा छ। जस्तै अस्ट्रेलियामा छायाङ्कन गर्नु पऱ्यो, त्यहाँको अब बजेटको हिसाबमा अलिकति ज्यादा, विदेशमा दुबईमा पनि अलिकति ज्यादा भयो। जस्तै हामीले दुबईमा स्क्रिप्ट एप्रुभ गर्नलाई लगभग 28 दिन कुर्नु पऱ्यो र यो फिल्मको ड्युरेसन पनि जस्ट मेकिङहरूले अब 1-2 महिनामा फिल्म सकेन भने हाम्रो ड्युरेसन अलि लामो छ, अलि स्टेडी नै बनाउने भन्ने सोचेर नै हामीले अब यति टाइमसम्म लगाएर राम्रै बनाएको छ जस्तो लाग्छ हामीलाई।
जस्तो विदेशमा नेपाली कल्चरहरू, नेपाली कलाहरू जस्तो पुर्याउने कस्तो केही
कुनै सिनहरू पनि हामीले स्टार्टिङ गरेर राखेको छौँ।
मार्केट विदेशमा के कस्तो छ?
खासमा चाहिँ यो मुभी चाहिँ नेपाल मात्र नभएर विदेशी इन्टरनेसनल लेभलमा समेत चलोस् भन्ने हिसाबले नै यो मुभी बनाएको हो खासै भनौँ। हजुर, यसमा आइडियाहरू हजुर के भन्नुभयो? तयारी चाहिँ अब तयारी यसको लगभग
स्पोर्ट्स त्यो हाम्रो के छ यसमा मेन?
स्पोर्ट्स खासमा यसमा के देखाउनु खोजेको भने एउटा फिल्म मुभी इन्डस्ट्री भनेको 2 घन्टाको फिल्म हो।
स्पोर्ट्सको
मान्छे आउँदाखेरि रमाइलो देखोस्, राम्रो देखियोस् होइन, र
खालि रमाइलो मात्रै छ, के छ प्रोत्साहन केही छ?
प्रोत्साहन पनि छ यसमा, मेसेज पनि छ। तपाईँलाई अहिले भन्न चाहँदैन हो त, यसमा एउटा राम्रो मेसेज छ, हामीले राम्रो मेसेज दिनु खोजेको छौँ।
श्रोताहरू हेर्न आउँछन् होइन, के भन्नु?
हजुर, श्रोताहरू आउँदाखेरि एउटा अब 2 घन्टा बस्दाखेरि चाहिँ आफू इन्टरटेन भएर जानुहुन्छ, त्यही भएर
इन्टरटेन मात्रै भन्दा कसैलाई हुन्छ नि, एउटा मुभीलाई के छ, यो फिल्मबाट हामीले के लिने, के सिक्ने भन्ने कुरा हुन्छ।
त्यो कुरा पनि यसमा देख्न सकिनुहुन्छ। तर अहिले चाहिँ म यो कुरा के देख्न सक्छु भने भन्न सक्दिनँ।
अनि तपाईँ चाहिँ एउटा राइटर भन्नुभयो, तपाईँले चाहिँ यो विदेशमा मात्रै किन छायाङ्कन गर्नु, नेपालमा किन यसको
होइन, नेपालमा पनि छायाङ्कन 40% चाहिँ नेपालमै छायाङ्कन भएको,
मेन धेरै चाहिँ कुन ठाउँमा छ?
मेन नेपालमै छ, 40% नेपालमा, 30 दुबई, 30% चाहिँ अस्ट्रेलिया।
यसमा चाहिँ कलाकारहरूको मेन भूमिकाहरूको रोल कस्तो रहेको छ?
यसमा कलाकारको भूमिकाहरू यो खासमा एक्सन थ्रिलर मुभी हो। यसमा जस तपाईँले जस लभ प्याटर्न, लभ स्टोरी पनि हल्का केही देख्न सक्नुहुन्छ। सबै किसिमको जस्तो केही हास्य व्यङ्ग्यका हुन्छ नि सिनहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। सबै कुरा जस मेसेज छ।
सोसियल परिवर्तन के छ कि छैन?
हजुर,
सोसियल परिवर्तन जस्तो केही छ?
सोसियल प्रब्लम छ, देख्न सक्नुहुन्छ। हजुर,
यो हेर्दा धेरै रमाइलो छ, कस्तो छ?
तपाईँले एउटा गुड मेसेज चाहिँ अभियसली पाउनुहुन्छ इन्टायर समाजको लागि।
अनि तपाईँलाई यो हेर्दा कस्तो समस्याहरू आयो कि आएन?
समस्याहरू आयो, जस्तै हामीले टाइममा सबै क्रु मेम्बरहरूलाई एकैचोटि सुटिङ गर्ने हुन्छ, हामीले ब्रेक ब्रेक गर्दै सुटिङ गर्नुपर्ने भयो। जस्तै भिजा सम्बन्धी प्रब्लमहरू पनि आयो, कोही ठाउँमा चाहिँ तपाईँको धेरै लामो समयसम्म कुर्ने पर्ने भयो। त्यो अब जस्तै स्क्रिप्ट नै एप्रुभ गर्नलाई दुबईमा तपाईँको 26-28 डेज लाग्यो। हामीले अब सबै क्रु मेम्बरलाई त्यही दिनमा फ्लाइट, त्यही दिनमा सुटिङ गर्न एकदम अप्ठ्यारो, किनभने उहाँहरू अर्को ठाउँमा प्रोफेसनल जुन चाहिँ क्यामराम्यान दाइहरू हुनुहुन्छ, अब हुन्छ नि कोरियोग्राफर, उहाँ अरू ठाउँमा चाहिँ बिजी हुनुहुन्थ्यो। उहाँलाई अब म्यानेज गरेर हिरोइनहरूलाई, हाम्रो अर्को आर्टिस्टहरूलाई चाहिँ म्यानेज गरेर लान एकदम गाह्रो नै भएको थियो टाइम टेबलको हिसाबमा।